अटो रिक्सा सँग ठो*क्किँदा बाइकमा सवार दुईजनाको मृ*त्यु / नमस्कार, म वर्षा छेत्री। दाङमा अटो रिक्सा र मोटरसाइकल एक आपसमा ठो*क्किँदा दुईजनाको मृ*त्यु भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर पोखरेलका अनुसार मोटरसाइकल चालक बबई गाउँपालिका 4 निवासी 30 वर्षीय राजेश भण्डारी र मोटरसाइकलमा सवार सोही ठाउँका 31 वर्षीय साकार केसीको मृ*त्यु भएको हो। बिहिबार दिउँसो 4 बजेतिर दुर्घटना हुँदा गम्भीर घाइते भएका उनीहरूको नेपालगञ्जमा उपचारको क्रममा बिहिबार राति 9 बजेतिर मृ*त्यु भएको हो। दाङ तुलसीपुर 2 कुमलगढीबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ह 4096 नम्बरको अटो र विपरीत दिशाबाट जाँदै गरेको रा 7 प 250 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। उक्त घटनामा परी अटो चालक दाङ शान्तिनगर 7 खैरेनीका 43 वर्षीय रुद्रबहादुर थापा घाइते भएका छन्। उनको नेपालगञ्जमा उपचार भइरहेको छ। अटो रिक्सा सँग ठो*क्किँदा बाइकमा सवार दुईजनाको मृ*त्यु / नमस्कार, म वर्षा छेत्री। दाङमा अटो रिक्सा र मोटरसाइकल एक आपसमा ठो*क्किँदा दुईजनाको मृ*त्यु भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर पोखरेलका अनुसार मोटरसाइकल चालक बबई गाउँपालिका 4 निवासी 30 वर्षीय राजेश भण्डारी र मोटरसाइकलमा सवार सोही ठाउँका 31 वर्षीय साकार केसीको मृ*त्यु भएको हो। बिहिबार दिउँसो 4 बजेतिर दुर्घटना हुँदा गम्भीर घाइते भएका उनीहरूको नेपालगञ्जमा उपचारको क्रममा बिहिबार राति 9 बजेतिर मृ*त्यु भएको हो। दाङ तुलसीपुर 2 कुमलगढीबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ह 4096 नम्बरको अटो र विपरीत दिशाबाट जाँदै गरेको रा 7 प 250 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। उक्त घटनामा परी अटो चालक दाङ शान्तिनगर 7 खैरेनीका 43 वर्षीय रुद्रबहादुर थापा घाइते भएका छन्। उनको नेपालगञ्जमा उपचार भइरहेको छ।